उज्वलले आफ्नो जीवनलाई 10वटा मोडमा बाँडेको रहेछ। ती प्रत्येक मोडले उज्वललाई उज्वल बनाएको रहेछ र यसमा म त्यो पहिलो मोडको बारेमा चर्चा गर्दैछु। यो पहिलो मोडलाई उज्वलले मनमौजी अर्थात् बिन्दास भनेर नामाकरण गरेका छन्। यहाँहरूमध्ये कतिजनाले त उज्वललाई प्रत्यक्ष पनि भेट्नुभयो। यहाँले यदि याद गर्नुभएको थियो भने उज्वलका अनुहारमा, घाँटीमा दागहरू थिए र त्यो दाग डन्डीफोरको दागहरू थियो। उज्वलको बुवाले मलाई एक दिन भन्नुभएको थियो, उज्वल सानोमा असाध्यै अत्यन्तै राम्रो बालक थियो र कहिलेकाहीँ यसो काठमाडौँतिर असन इन्द्रचोकतिर लिएर जाँदाखेरि पनि त्यहाँ अरू मानिसहरूले उज्वललाई कति राम्रो बच्चा रहेछ भनेर उज्वलको सुन्दरताको बखान गर्नुहुन्थ्यो। तर जब उज्वल 15-16मा पुग्न थाले त्यस पछाडि उनको शरीरभरि डन्डीफोर आयो र उनको शरीरलाई कुरूप बनायो। तर उज्वलले त्यति ठुलो चुनौती आफूलाई त्यति भनौँ न सुन्दर व्यक्तिबाट कुरूप व्यक्तिमा पाउँदाखेरि पनि त्यो पल जुन उसले पीडामा बिताएको थियो त्यसलाई पनि सृजनशीलताले जितिदिन्छ। ऊ त्यो पीडाको बेलामा ती पीडालाई बिर्सनलाई चित्रकलाहरू लेख्ने बानीको निर्माण गर्छ। त्यो प्रसङ्गलाई उसले आफ्नो एउटा 11 कक्षाको परीक्षासँग जोडेको छ। जब त्यो परीक्षामा उज्वल अङ्ग्रेजी साहित्यको परीक्षा हुन्छ त्यो दिन, तर उज्वलले परीक्षाको केही पूर्व तयारीहरू गरेको थिएन। उसलाई अङ्ग्रेजी साहित्यमा लेखिने सेक्सपियर्सका कथाहरूलाई फेरि आफ्नो शैलीमा लेख्नको लागि जुन उसले रटान लाउनु पर्थ्यो त्यो रटान नलाइकनै परीक्षामा बसेको हुन्छ। परीक्षाको प्रश्नपत्र आउँछ, उज्वललाई थाहा हुन्छ म त फेल हुनेवाला छु भनेर। अनि उज्वलले एउटा जुक्ति लगाउँछ, म यसै पनि फेल हुने हो, उसै पनि फेल हुने हो, यो समयलाई किन म चित्रकला प्रश्नपत्र जुन उत्तर कपीमा यो प्रश्नको उत्तर चाहिँ म चित्र मार्फत दिन्छु भनेर उसले चित्र लेख्न थाल्छ। चित्रै चित्रबाट उसले त्यो प्रश्नको उत्तर दिन थाल्छ। अनि उसका वरिपरि भएका सबै साथीहरूले उसलाई कर्के नजरले हेर्छन्, ए उज्वल त्यो के गरिरह भने जसरी। अनि उज्वलले त्यो कुराहरूमा ध्यान नदिकन एकाग्रता साथ ती चित्रहरू लेखेको लेखे लेखेको लेखे गर्छ। र उसको मनमा के भावना दृढ रूपमा आउँछ भने जसरी पनि प्रश्नको उत्तर दिनु न हो, जसले प्रश्न सोधेको हो त्यसले उत्तर बुझे भइहाल्यो नि, आखिर प्रश्नोत्तर भनेको एउटा संवाद हो, मैले बुझाउन सकेँ भनेदेखि त ठिकै छ, यदि बुझाउन सकिनँ भने पनि म फेलै हुने हो, जसो गर्दा पनि त्यसलाई पनि स्वीकार गरौँ भनेर उसले चित्रकलाद्वारा त्यो प्रश्नको उत्तर पठाउँछ। अनि त्यो घटनालाई उसका साथीहरूले कस्तो बिन्दास, कस्तो मनमौजी मान्छे रहेछ, यो त एउटा भनौँ न एउटा क्लासिकल उत्तर दिने परिपाटीभन्दा पनि बाहिर गएर चित्रद्वारा उत्तर लेखिदियो भनेर एउटा स्ट्यान्डिङ जोकरको रूपमा उज्वल परिचित हुन्छ। जब नतिजा, त्यो परीक्षाको नतिजा क्याम्ब्रिज युनिभर्सिटीबाट आउँछ, सबैजना नतिजा छापिएको ठाउँ जहाँ राखिएको थियो सूचना पार्टीमा त्यहाँ गएर हेर्छन् पास छ कि छैन भनेर। उज्वल त राम्रो ग्रेडका साथ पास हुन्छ। अरू साथीहरूले त्यो अप्रत्याशित घटनालाई गजबका साथ लिन्छन् र उज्वललाई पनि त्यो एउटा आत्मविश्वास के निर्माण गरिदिन्छ भने यदि इमान्दारिताका साथ कुनै पनि काम गर्ने हो भने, सृजनताका साथ कुनै पनि काम गर्ने हो भने त्यो अन्ततः सफल हुन्छ। र त्यो दिनबाट उज्वल अलिकति फरक, मनमौजी र बिन्दास चरित्रको मानिस हो भनेर स्थापित हुन्छ।